गर्दछु। आदरणीय गुरुवर दावा लामा, उहाँ चाहिँ पुरानो हाम्रो गुरुहरूको साथी पनि हुनुहुँदो रहेछ उहाँ। त्यसै कारणले पनि हामी उहाँलाई आदरणीय व्यक्तित्व मान्नेछौँ। अबदेखि चाहिँ साउन्ड सिस्टमको भाइहरूले साँच्चै हामीलाई एकदमै माया गर्नुभएको छ। मैले सुकै बिर्सिएछु है। यसपालि चाहिँ एकदमै एकदमै मिलाएर हामीलाई साउन्ड सिस्टमको व्यवस्था गरिदिनु भएको छ। साउन्ड सिस्टमको भाइहरूलाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छु र खादा ग्रहण गरिदिन आइदिनु हुन पनि अनुरोध गर्छु मेरो भाइहरूलाई। नमो ग्लान, नमो ग्लान, नमो ग्लान। उहाँले हामीलाई साउन्ड सिस्टममा सहयोग गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भाइहरूलाई। हजुर। त्यसो भएदेखि अब हामी धँदै धँदै कार्यक्रम अन्तिम अन्तिमतिर गइसकेका छौँ। अब हामी, प्लिज मेरो भाइ तेन्जिन भाइ, भाइले हामीलाई रु 4000 दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। म चाहिँ यो कुरामा एकदमै माफ चाहन्छु, मैले अघि नै पनि भनिराखेको छु। तेन्जिन भाइ हाम्रो एकदमै एउटा हामीलाई एकदमै धेरै सहयोग पनि गर्नुभएको छ भाइले, भाइलाई धेरै धेरै धन्यवाद। निर्मल भाइ, निर्मल भाइ, निर्मल भाइले पनि हामीलाई एकदमै एउटा क्यामेराम्यान है, हाम्रो आँखाको केन्द्रबिन्दु नै हो हाम्रो निर्मल भाइ पनि है। कहिले काहीँ टाच्च टुच्च भए पनि निर्मल भाइ, दाइले बिर्स्यो भने होला, दाइले बिर्सेको होइन है, कहिलेकाहीँ यस्तै हुन्छ। म अरू पनि एकदमै सम्झिन चाहन्छु, मैले कसैलाई पनि छुटाउन नपरोस्, म यही चाहन्छु। तपाईँहरूले भनिदिनु होला, म चाहिँ यो रिक्वेस्ट गर्छु है, भोलि कुरा नगर्नु होला, यदि गर्ने नै भए अहिले नै गर्नु होला है, पछाडि गर्न पाइँदैन। पछाडि गर्ने हो भने म झगडा गर्छु, अहिले गर्ने हो भने नमस्ते भन्छु है। अमर सोल्टीलाई त मैले अघि नै बोलाइसकेको छु होला। अमर सोल्टी कहाँ हुनुहुन्छ र उहाँ? है, हामी 8000 भित्रमा पर्छौँ है हजुर। त्यस कारणले म व्यक्तिगत रूपमा मैले कसैको पनि नाम लिएकै छैन। तपाईँहरूले कसैले पनि त्यो नभनिदिनु होला, म यो रिक्वेस्ट चाहन्छु। अब चाहिँ हामी कार्यक्रम समापनको लागि छोटो वक्तव्य दिनको लागि चाहिँ हाम्रो आदरणीय खेनपोला कुन छ? ए, ल हुन्छ, ठिक छ। एकदमै हाम्रो मिनबहादुरजीबाट चाहिँ छोटो वक्तव्यको लागि आउँदै हुनुहुन्छ हाम्रो मिनबहादुरजी। अरू पनि कोही यसरी आइदिए हुन्थ्यो जस्तो लाग्छ क्या मलाई त है, अन्यथा नहोस्, फेरि भोलि भन्न पाइँदैन, आज हो भन्ने होइन, तर सकेसम्म छोटो चाहिँ गरिदिनुहोस् होइन, यो रिक्वेस्ट त मेरो हो, किनकि हामीले समयलाई एकदमै मध्यनजर गर्नै पर्छ। तर यसरी अगाडि आइदिनुहोस्, भोलि बोल्न पाएन भनेर नभनिदिनु होला। धन्यवाद मिन भाइ।
धन्यवाद उद्घोषकज्यूलाई। सर्वप्रथम गुरुवर दुवैजनालाई साष्टाङ्ग दण्डवत है। अब हामीले के रहेछ त भन्दाखेरि हामी धर्म अभ्यास गर्ने धर्ममित्रहरू यहाँ जति पनि हुनुहुन्छ, हामीले मोटामोटी धेरै कुराहरू सुनिरहेको, धेरै कुराहरू बुझिरहेको, धेरै जानकारहरू भएकै मान्छेहरू हामी यो संस्थाभित्र हुनुहुन्छ र यो धर्म अभ्यास गर्ने धर्ममित्रभित्र हुनुहुन्छ। मैले एउटा दुईटा कुरा अलिकति राख्नै मन लाग्यो। हामीलाई बुद्धभन्दा पनि, सङ्घभन्दा पनि अगाडि को चाहिँदो रहेछ भन्दाखेरि गुरु। अहिलेको लागि हामीलाई सर्वश्रेष्ठ को हुनुहुन्छ? गुरु है। त्यो भएको हुनाले सम्पूर्ण गुरुहरूले भन्नुहुन्छ हामीलाई, सर्वसंस्कार अनित्य हो, सर्वधर्म शून्यता हो, सर्व प्राणी आमा बाबु हुन् भनेर तपाईँको गुरुहरूले हामीलाई धर्मदेशना गर्नुहुन्छ है। हामीले अहिले हामी के त भन्दाखेरि गुरु किन शरणमा जानु पर्यो? अहिले हामीले यो 3 दिन 4 दिनको चेतो अभ्यास हामीले गर्ने एउटा मौका पायो है। किन पायो त भन्दाखेरि तपाईँ हामी जस्तो सामान्य मान्छेले यो खालको पूजा गर्न नसक्दो रहेछ। तपाईँ हामीले घरमा कोही मान्छे माग्ने मान्छे आयो भने 50 रुपियाँ दिन सक्छौँ, 100 रुपियाँ दिन सक्छौँ, 20 रुपियाँ दिन सक्छौँ, खुसी हुन्छ है। तर धर्म अभ्यास गर्ने क्रममा धन सम्पत्ति जति दिए तापनि अब मसँग के छ त? केही पनि छैन। मसँग भएको एउटा शरीर हो, म यो शरीर पनि मैले दान दिएँ। तर दान दिँदा पनि त गुरु चाहिँदो रहेछ नि त, तपाईँ हामीले नसक्दो रहेछ नि है। त्यही भएर हामी कसको शरणमा गयौँ? गुरुको शरणमा गयौँ। गुरुहरू को हुनुहुँदो रहेछ आजको लागि? हाम्रो आदरणीय गुरुहरू है। हामीले यो कुरा बुझ्नु जरुरी रहेछ। हुन त मैले जानेर भनेको त होइन, मैले पनि, म त सिक्ने क्रममा छु, म त कख पढ्दैछु है। मलाई हाम्रो उन्जे बहिनी साह्रै राम्रो लाग्यो, स्वर राम्रो है। है, उहाँलाई ताली। र उहाँलाई यतिसम्म बनाउने महान गुरुहरूलाई झन् महाताली, किन भन्दा उहाँ नभएको भए हुँदैन थियो नि। त्यही भएर हामीलाई बुद्धभन्दा पनि अगाडि को चाहिँदो रहेछ त? गुरु। अहिले यत्रो थाङ्काहरू यहाँ भित्ताभरि छ, तपाईँ हामीलाई सोध्यो भने थाहा छ त? थाहा छैन। कुन देवता के हो, कुन देवताले के काम गर्छ, कुन देवता कहाँ बस्नुभएको छ, दायाँको देवताले के गर्ने हो, बायाँको देवताले के गर्ने हो, होइन? यो तपाईँ हामीले गुरुहरूलाई सोध्न आवश्यक छ। हामी आयो, दुई चारवटा अक्षर पढ्यो, दुई चारवटा कुरो बुझ्यो, घरमा जान दौडिने मात्र होइन। मलाई हिजो साँच्चै नै भन्दा पहिलो दिन मलाई यहाँ आउँदा अड लागेको थियो। अब मलाई याङ्जी बहिनीले जानु दाइ, जानु दाइ भनेर भन्नुभयो, जानु त जाने, कहाँ जाने, झोला बोक्यो हिँड्यो है, चिनजान कोही पनि छैन यहाँ है। तर के भयो भन्दाखेरि आज सबै धर्ममित्र भयो नि। कसको कारणले भन्दाखेरि गुरुको कारणले है, गुरुको कारणले हो नि। हामी चाहिँ के रहेछ त? सङ्घ है, हामी चाहिँ सङ्घ रहेछ नि। त्यो भएको हुनाले मैले बुझेको कुरा चाहिँ भनिहालेँ नि, तपाईँ हामीले बनाएको घर, तपाईँ हामीले जोडेको सम्पत्ति के रहेछ त? के रहेछ? अनित्य रहेछ नि है। एक दिन यो घर भत्केर जान्छ, जान्छ है। कोही चोरेर लान्छ, कोही भत्केर जान्छ, कोही छोडेर जान्छ। तपाईँ हाम्रो बाजे जुजु बाजेको कुरा गर्ने हो भने कत्रो कत्रो दरबार जत्रो घरहरू थियो, अहिले त्यहाँ केही पनि छैन, भग्नाशेष पनि छैन है। सर्वप्राणी आमा बाबु हुन् भनेर गुरुहरूले भन्नुहुन्छ। तपाईँ हामी यहाँभित्र सबै बाउ आमा छोरा छोरी दाजुभाइ भइसकेका छौँ। यो यति हामी यो धर्ममित्र यहाँ जोड्नु भनेको हिजोको पुण्यको कुरा हो। ठुल्ठुलो गुरुहरू भन्नुहुन्छ है, बुद्ध धर्मभित्र प्रवेश गर्नु, बुद्ध धर्म सिक्नु भनेको फलामको चिउरा चबाउनु जत्तिकै हो अरे। किन त भन्दाखेरि अहिले यत्रो दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, जाउँ धर्म अभ्यास गर्न, पेचा पढ्न जाउँ, छेउ पढ्न जाउँ, गुरु राम्रो हुनुहुन्छ, गुरुले राम्रो सिकाउँछ भन्दाखेरि कतिलाई फुर्सद पनि हुँदैन, कतिलाई गर्छु भन्दा भर्च्या आउँछ, जान दिँदैन, उसलाई समयले छेक्छ, कामले छेक्छ, कामले बाधा पुऱ्याउँछ। यो भित्र भएको त सबै राम्रो छ नि। कति तपाईँको साथीहरूलाई भन्नुहोस्, हाम्रो केटा साथीहरू हो भने जाउँ धर्म अभ्यास गर्न जाउँ, तिमीलाई चिया पनि खुवाउँछु, भात पनि खुवाउँछु, आज फलाना गुरुको चाहिँ प्रवचन छ, फलाना चाहिँ यो देवताको चाहिँ वाङ छ भन्यो भने फुर्सदै छैन, जाँड खाने जाने त जाने, फलाना त्यो होटलमा चाहिँ मिठो खुवाउँछ भन्छ है। त दिदीबहिनीहरू पनि त्यही हो। किन भन्दाखेरि हामीले धर्म अभ्यास गर्दाखेरि मेरो बुझाइ है, मैले 2 वर्ष जति भयो, के त भन्दाखेरि हामीले 2 घन्टा समय निकाल्ने, अरू समय त काममा दिने हो नि त, काम पनि त गर्नु पऱ्यो नि है। काम गरेन भने त भएन नि। कर्मलाई पनि विश्वास गर्नु पऱ्यो, धर्म गर्नु पनि पैसा चाहिन्छ, फेरि पैसा भएन भने धर्म गर्न सक्दैन है। फाल्से रिम्पोछेले भन्नुभएको थियो, भगवान् बुद्धले पनि पैसाको लागि नभए पनि सङ्घको लागि तपाईँको चाहिँ के अरे देवीको पूजा गर्नुहुन्थ्यो अरे नि। आवश्यक त रहेछ नि त, उहाँलाई पैसाको आवश्यक छैन, तर सङ्घ त चाहिँदो रहेछ नि, समाज त चाहिँदो रहेछ नि।
समाज नभए त कुनै पनि चिज बन्दैन रहेछ नि है। त्यही भएर उहाँले वसुन्धरा देवीलाई मान्नुहुन्थ्यो अरे, वसुन्धरा देवीको पूजा गर्नुहुन्थ्यो भने फाक्जे रिम्पोछेले भन्नुभएको कुरा है यो। फेरि यो मैले तपाईँलाई सेयर गरेको। भनेपछि उहाँले के भन्नुहुन्थ्यो भने सम्पत्ति कसलाई चाहिँदैन? चाहिन्छ, तर कमाएको सम्पत्तिको 5% 10% चाहिँ कहाँ छुट्याउ? धर्ममा छुट्याउ, धर्म गर्न सिक है। कतिखेर के हुन्छ थाहा छैन। अहिलेसम्म अब हामी त सबै राम्रो छ, अहिले सबै कुशल छ, तर कतिखेर के हुन्छ थाहा छैन है। त्यो भएको हुनाले धर्म अभ्यास गर, धर्म अभ्यास गर, होस गर है, होस गर है भनेर गुरुहरू भन्नुहुन्छ। त्यही भएर मैले अहिले दुईवटा गुरु एकदमै राम्रो गुरु मैले देखाएको छु। हुन त म उहाँहरूसँग त्यति नजिक त भइनँ होइन, किन भन्दा तपाईँहरू त उहाँहरूसँग त पहिलादेखि नै नजिक, मेरो त जम्मा 3 दिन 4 दिन नजिक है। मेरो लागि त तपाईँहरू सबैजना नयाँ, म नयाँ, तपाईँहरू नयाँ होइन कि म चाहिँ तपाईँहरूको लागि नयाँ है। त्यो भएको हुनाले के रहेछ त भन्दाखेरि सर्वसंस्कार अनित्य रहेछ। यो संस्कार एक दिन जाने रहेछ, लाने भनेको पुण्य है। तपाईँ हाम्रो अहिले 1-1.5 तोलाको सुन लायो भने खुस्क्यो भने त्यो बुढाको निकाल, अब त्यो बुढीको खोलिहाल, त्यो काम छैन त्यो है। हामीले जति खर्च गरेर घर बनाए पनि सास गएको दिन त्यो घर काम नलाग्दो रहेछ नि। जतिसुकै चाहिँ तपाईँको चाहिँ डेकोरेसन गरेर त्यो घर बनाए तापनि त्यो घरले त काम नगर्दो रहेछ नि। तर तपाईँ हाम्रो त कमसेकम सायद निस्किएको छैन है, लामाले भन्नुभयो भने 2-3 दिन त सुधार राख्छ त्यहाँ। कतिपय धर्मावलम्बी साथीहरूको त सास गएको छैन, त्यो 5 करोड खर्च गरेर घर बनाए के झ्यालबाट निकाल्नलाई खर्च पहिले है, यो पनि त रहेछ नि। त्यो भएको हुनाले तपाईँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि गुरुहरू राम्रो पाउनु भएको छ, राम्रो धर्म अभ्यास गर्न सिकौँ। म पनि मौका पायो भने जोड्ने कोसिस गर्छु है। यति भन्दै गुरु दुवैजना गुरुलाई मेरो मुरी मुरी धन्यवाद। किन धन्यवाद भन्दाखेरि जोड्ने मौका पायो, बुझ्ने मौका पायो, उहाँसँग चिन्ने मौका पायो है। र तपाईँ सम्पूर्ण आमा दिदीबहिनीहरूलाई पनि सबैलाई नमस्कार भन्दै मैले दुईवटा वचन दिइराखेँ।
धन्यवाद आदरणीय व्यक्तित्व मिनबहादुर बम्जनज्यू। उहाँले यति मिठो कुरा भन्नुभयो, साँच्चै नै म पनि त्यस्तै थिएँ उहाँले भनेको जस्तै। गुरु भेट्न जाउँ, पूजा गर्न जाउँ भन्यो भने चाहिँ अहँ फुर्सदै छैन है, मलाई कहाँ फुर्सद हुने म। अनि कसैले तास खेल्न जाउँ, सरी है, धर्मको ठाउँमा मैले गल्ती बोलेँ होला, रक्सी खान जाउँ होइन, कुनै नराम्रो काममा जाउँ भन्यो भने चाहिँ त्यता चाहिँ एकदम छिटो भागिहाल्थ्यो क्या। त्यस कारणले उहाँले त्यो स्मरण गराउनु भयो, धन्यवाद उहाँलाई। र हामीलाई यो ठाउँमा चाहिँ कस्तो छ भनेदेखि मैले अघि नै पनि भने, हामीलाई एकदमै अपार ज्ञानको भण्डार दिएर त हामीलाई सिञ्चित बनाउनु भएको छ होइन। हाम्रो आदरणीय गुरुवरहरूले हामीलाई यति धेरै ज्ञान दिएर सिञ्चित बनाउनु भएको छ, हाम्रो शरीरलाई भिजाउनु भएको छ, मलिलो बनाउनु भएको छ। जुन हाम्रो शरीर भनेको एउटा जर्जर भूमि थियो, एकदमै एउटा बाँझो खेतभन्दा पनि कडा, ढुङ्गाभन्दा पनि कडा थियो, त्यस्तो मनलाई अहिले कमलो बनाउनु भएको छ र एकदमै सिञ्चित बनाउनु भएको छ हाम्रो गुरुवरहरूले। उहाँहरूप्रति हार्दिक धन्यवाद, हार्दिक हार्दिकता व्यक्त गर्न चाहन्छौँ। र उहाँहरूले गरेको सहयोग पनि फेरि अहिले यो पूजामै पनि हेर्नुहोस् त, हेऱ्यो भने यति राम्रो माथि हामीले देखिराखेका छौँ। हाम्रो आदरणीय खेनपोला, नर्बु खेनपोलाको विशेष सहयोगमा हामीले यो कुराहरू पाइराखेका छौँ। उहाँले धेरै धेरै कुराहरू हामीलाई दिइराख्नु भएको छ। गुरुहरूले दिएको कुराहरू एकदमै अदृश्य हुन्छ, कति कुराहरू भन्न मिल्छ, कति कुराहरू भन्न मिल्दैन होइन। उहाँहरूले हामीले पनि त्यस्तो कुराहरू सिक्न पर्छ पछि अवश्य नै होइन। त्यस कारणले गर्दाखेरि म उहाँहरूप्रति जहिले पनि एकदमै आभारी छु। र हाम्रो कुन्साङ खेनपोला उहाँले पनि हामीलाई जुसहरू होइन, जुस जुन जुसको चाहिँ उहाँले प्रायोजन गर्नुभएको छ होइन, जुन चिसोहरू र अन्तिम दिनको सेरकेमको पनि उहाँले प्रायोजन गर्नुभएको छ। मैले गुरुहरू भन्दाखेरि दुवै गुरुहरूलाई एकदमै नमन गर्न चाहन्छु। उहाँबाट नै तपाईँ हामी यो किसिमको यति मलिलो बनिसकेको छ अहिले। अब यो ठाउँबाट हामी कहिल्यै पनि पछाडि हट्न सक्दैनौँ है। त्यस कारणले गर्दाखेरि साङ सेर्केमको कुरा गर्दाखेरि अहिले यो के छ भन्दाखेरि हाम्रो कालिका र योगमाया काली भाउजू उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको थियो।
है। त्यो कुरा मैले सायद अघि भन्न बिर्सेको थिएँ होला। उहाँहरूलाई पनि एकदमै धन्यवाद छ है। कालिका आज आउनुभएको छैन, तरै पनि उहाँले पनि सहयोग गर्नुभएको छ। अरू कोही छ भने पनि मलाई भनिदिनु होला भन्ने चाहिँ म एकदमै चाहन्छु। अब फेरि, अब चाहिँ त पालो आएको थियो गुरुको बोल्ने। अब एकछिन बोलेर नै खाजा लिइदिनु होला। म एकदम माफ माग्छु गुरु। हजुर।
བཀྲ་ཤིས་བདེ་ལེགས། सबैजना थाहा त छ है, यो गुरु चाहिँ फेरि प्रवचन दिने त पटक्कै आउँदैन भन्छ है। कन्फर्म हो, भोलि फेरि भन्छ है। तर मैले यो जुन कार्यक्रमको लागि मैले चाहिँ तयार गरेको बारेमा अलिकति म भन्न चाहन्छु है। तर मैले मेरो भित्री जुन ध्यानहरू छ, शिक्षाहरू छ, त्यसको बारेमा अलिकति भन्न चाहन्छु। अरू त म फेरि भन्न सक्छ, फेरि कुन्साङ गुरु त प्रवचन आउँदैन भन्ने कुरा। लासो བཀྲ་ཤིས་བདེ་ལེགས་ཕེབས་ཕུལ་གྱི་अनि ཕྱག་འཚལ་ལོ है। अब यहाँलाई म लजाउने छैन कि म प्रवचन दिन आउँदैन, तर सबैले थाहा छ, कर्मा रोङमा आमा त लगभग अब 10 वर्ष हुन लागेको छ, तर मबाट टाढा गएको छैन। अब गुरुमा आमाहरू छ, अब 5 वर्ष लागिसक्यो, 6 वर्ष लाग्न सकेछ। हेर्नुहोस्, सबैजना मभन्दा टाढा जान सकेन। म त्यही नै खुसी छ है। किन ममा एउटा प्रवचन दिन नसके पनि मेरो गुरु, मेरो माता क्रोधी कालीको आशीर्वाद ममा साँच्चीकै पाएको जस्तो म आफैले फिल छ, म आफैमा लाग्छ यो कुरा है। तपाईँहरू पनि यसै सम्झिनु होला, यो गुरु हामीले केही सिकाउँदैन, केही प्रवचनहरू दिँदैन नभन्नुहोस् है। मैले गरेको जुन मेहनतले तपाईँहरूले पनि एक दिन एउटा सिद्धि पाउँछु म आशा गरेर म आफै यहाँ हेर्नुहोस्, पूजाको लागि म आफै दौडे दौडे दुःख हुँदै, हिजो तपाईँहरू सबैले देखेको होला है, पूजाको बेलामा पनि मैले चाहिँ थकित नमेटेर म निन्द्रा कहिले लाग्छ, फेरि म आफै उठ्छु, किनकि म यसको प्रिपरेसनले गर्दा बुढा आमा दुवैजनाले सुन्न नै पाएको छैन हेर्नुहोस् है। यो कुरा चाहिँ आज म त्यस कारणले हजुरले के भन्न चाहन्छु भने, जुन यो क्रोधी काली 14 वर्षमा लागेको छु, त्यसको उपलक्ष्यमा मैले चाहिँ फर्स्टमा फेरि मान्छेहरू धेरै आउनुभयो, नामहरू फेरि पछि घट्दै जानुभयो, के हुन्छ के हुन्छ त्यसको चिन्ताहरू धेरै बढेको थियो। अन्तिममा फेरि तपाईँ हामी जुन यो ठाउँमा आएर मैले चाहिँ किनकि क्रोधी कालीको एउटा पूजा गर्नु पायो, आफैमा एउटा ध्यान अभ्यास गर्नु पायो। यो मौका मलाई मात्र होइन कि तपाईँहरूले गर्दाखेरि पनि मलाई मौका पायो। त्यसको लागि पनि म हाम्रो बुबा, दाइ, दिदी, बहिनी, आमाहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। त्यसको साथै यहाँ मैले चाहिँ तपाईँहरूको लागि साङ्पुमा पनि यहाँ तिन चारचोटि आयो कुरो हामीहरू सल्लाह गर्दै गर्दा, किनकि हामीले यो कार्यक्रम सफल पार्नुको लागि के के गर्नुपर्छ भनेर दौडेको, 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 अन्त्यमा आज सफल भएको छौँ। त्यही नै मेरो लागि खुसी। हेर्नुहोस्, अब यहाँ अनि भीम दाइले पनि भन्नुभएको थियो, यो जुन सामग्रीहरूको बारेमा है, अनि अस्तिदेखि लिएर आजसम्म मलाई चाहिँ जुन यो सेर्केमको बारेमा, यो छोकको बारेमा, यसको बारेमा, अनि मैले चाहिँ अब हाम्रो कर्मा रोङको आमाहरूबाट चाहिँ रातो मार्सी चामल तिनीहरूको सहयोगहरू दिएको छ। अनि त्यसको साथै अनि के भन्छ, हाम्रो गुरुङको तर्फबाट हाम्रो के भन्छ, मान्जो आमा, त्यसको साथै हाम्रो कालिका दिदी, काली दिदीहरूले सेर्केम चढाउनु भयो। अनि त्यसको साथै हाम्रो कर्मा रोङको आमाहरूबाट पनि सेर्केमको लागि चाहिँ रक्सीहरू, छ्याङहरू धेरै लिएर आयो। अनि त्यसको साथै मैले पनि किनकि अनि धेरै लिएर आएछ भनेर मैले चाहिँ सेर्केमको भाँडा पनि ठुलो लिएर आयो, किनकि मान्छे धेरै छ, त्यसको लागि सेर्केमहरू राम्रो गर्दा धेरै उपयोगी हुन्छ होला भनेर यो गर्दाखेरि 2 दिनमा त्यो सबै सकेर अनि तेस्रो दिनमा चाहिँ अनि म आफैले चाहिँ यो सेर्केमको लागि चाहिँ आफैले त्यहाँबाट किन्नु लगाएर त्यो गरेको छु। उहाँ चाहिँ सबै अनि यहाँको हामीलाई चाहिँ यो सेर्केमको लागि, यो अन्य सामग्रीको लागि चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब मैले के भन्न चाहन्छु भने, म एउटा रिक्वेस्ट गर्न चाहन्छु कि हजुरहरूले जुन, म त भन्दैन है, यो हामी भनेको राजनीति होइन। तपाईँको राम्रो, मेरो राम्रो, तपाईँको गुरु, मेरो गुरु भनेको यो मनमा कहिले नलिनुहोस्। हामी जहाँ धर्म छ, एउटा बुद्धको एउटा सूत्र अनुसार हामीले जहाँ धर्मको लागि कार्यक्रम छ, तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ, तर आफूहरूले बुझेर, बुझ्नुभयो? आखिरी हाम्रो बाटो अलग भए पनि आखिरी रोज्ने भनेको एउटै हो, ठाउँ पाउने भनेको। त्यस कारणले म के भन्न चाहन्छु भने, अहिले तपाईँहरू यहाँ आउनुभएको छ, आगामी वर्षमा पनि तपाईँहरूको प्रार्थना, हाम्रो जुन प्रार्थनाले तपाईँ हामी, के भन्छ, यो कर्मको फलले जुटाउँछ भने फेरि यसै कार्यक्रमहरू हुन्छ, हामी यसै कार्यक्रमहरू गरिरहनेछौँ भन्ने मैले चाहिँ यो एउटा अनुरोध गर्न चाहन्छु। एउटा हिसाब तपाईँले चाहिँ पूजापाठहरू गर्दाखेरि आफूले चाहिँ एकदम सक्षम बनाउनुहोस् है हजुर, बुझ्नुभयो? अक्षरहरू चाहिँ एकदम राम्रो पढ्न सक्ने। अनि त्यसको साथै यहाँको आमाहरूले पनि मैले अहिले यहाँ हाम्रो अध्यक्षजी चाहिँ जानुभएको छ, श्याम दाई, अब उहाँहरू त मेरो एकदम मिल्ने साथी भइसक्यो है। फेरि कुमार दाई, त्यसको साथै यहाँको आमा समूहहरू पनि अब मैले चाहिँ धेरै पुरानो भइसकेको छु। त्यस कारणले आगामी कार्यक्रमहरू यसरी क्रोधीकालीको रिट्रिट अथवा पूजा हुँदाखेरि हजुरहरूले पनि यही जस्तो बनाउनुहोस् भन्ने मैले चाहिँ हाम्रो श्याम दाई अनि अन्य हाम्रो आमा समूहले पनि मैले अनुरोध गर्न चाहन्छु है। यो कुरा चाहिँ हजुरहरूले बुझ्नु होला है। अबदेखि किनकि मान्छेले काम त हुन्छ, हामी उहाँहरूले सबैले पनि बिजी छ भन्छ हेर्नुहोस्, तर मैले जबरजस्ती गरेर त्यसै गरेको हेर्नुहोस्, उनीहरू भन्छ जहिले पनि है, जहिले पनि डायलग त्यही हो, बिजी छ भ्याउँदैन भन्छ है, तर नभ्याउँदै नभ्याउँदै यहाँसम्म पुगेछ। हजुर आफैले अनुमान गर्नु न, आज हामी पनि नभ्याउने कति छ हेर्नुहोस्, गुम्बाको कति काम छोडेर आएको छौँ, हजुरहरूले बुझ्नुहुन्छ। त्यहाँ लामाहरू क्लास गरिरहेको छ, त्यहाँ गुरुको पूजापाठहरू गरिरहेको हुन्छ, तर हामी एउटा के भन्छ गुरु भएको नाताले सबैले चाहिँ एउटा के भन्छ, धर्मको एउटा मूल बाटो देखाउनुपर्छ। उहाँहरूले पनि एउटा ज्ञान शिक्षा, एउटा धर्मको एउटा पाठ यो गर्नुपर्छ भनेर आज हाम्रो काम छोडेर हामी पनि यहाँ आएको छौँ। त्यस कारणले काम हुन्छ, तर कामले चाहिँ हामीले चाहिँ सेटल गर्नु सक्नुपर्छ। यिनीहरू चाहिँ हजुरहरूले बुझ्नुहोला। अबदेखि मैले के भन्न चाहन्छु भने यहाँको आमाहरूले पनि जहिले पनि हामी यो बिजी छौँ, त्यही बिजी छौँ चाहिँ नभन्नुहोस्, निकाल्नु टाइम। दिनमा 24 घन्टा हुन्छ, हामी 8 घन्टा सुत्छ होला, अब 8 घन्टा नसुतेर 7 घन्टा मात्र सुत्ने, 1 घन्टा निकाल्ने। काम तपाईँले 10 घन्टा काम गर्नुहुन्छ भने काम, के भन्छ, 9 घन्टा काम गर्ने, 1 घन्टा अनि के भन्छ निकाल्ने। निकाल्दाखेरि तपाईँले चाहिँ दिनमा कति घन्टा पायो? 2 घन्टा पढ्न पायो। यसो चलाक हुनु पर्यो, बुझ्नुभयो? हामी शिक्षा लिनुको लागि। त्यस कारणले मान्छेले कहिले भ्याउँदैन, तर आफूलाई, के भन्छ, बुझ्नुपर्ने हुन्छ, यो समय चाहिँ आफूले निकाल्नुपर्ने हुन्छ। त्यस कारणले मैले चाहिँ के अनुरोध गर्न चाहन्छु भने आगामी वर्षमा यहाँ साङ्गुको दिदी आमालाई पनि मैले के अनुरोध गर्न चाहन्छु, यो जसै ठेमा गरेको देख्न चाहे। अहिले यहाँ चाहिँ हाम्रो दिदीले पनि अब यो तपाईँले नछोड्नुहोस् है, उहाँ दिदीलाई भनिसक्यो, किताबदेखि लिएर ड्रेस अनि कुन कुन कार्यक्रममा जानुपर्छ भने सबै उहाँलाई गर्नु सक्यो, अब नछोड्ने उहाँलाई। यो कुरा हो। मैले चाहिँ आज यो तपाईँहरू सबै यहाँ आउनुभएर यो कार्यक्रमलाई सफलतापूर्ण अनि रूपलाई चाहिँ हजुरहरूले साथ सपोर्ट, खास त साथ सपोर्ट त भन्नु मिल्दैन, हामी सबै मिलेर कार्यक्रम गरेको हो। तपाईँ हामी सबैले चाहिँ खुसी हुने कुरा हो यो है हजुर। त्यस कारणले मैले के भन्न चाहन्छु भने अझै पनि तपाईँहरू यस जुन धर्ममा लागेर आफूले परिवर्तन गर्दै जानुहोस्, आफ्नो मनलाई चाहिँ बुझ्दै जानुहोस् है हजुर। म गुरु केही जान्ने बुझ्ने छैन भने मभन्दा राम्रो खालको गुरुलाई खोज्नुहोस्, मभन्दा अर्को त्यही राम्रो छ अरूलाई खोज्दै जानुहोस्। आफूले अन्तिममा कुन गुरु पाउँछ त्यही गुरुसँग शरणमा लिनुहोस्, आफूले साँच्चीकै एउटा बुद्धत्व प्राप्त गर्नुहुन्छ। त्यस कारणले हजुरले मैले भन्नु छ, तर मैले चाहिँ के भनेको छ भने 5 वर्ष लागिसक्यो, त्यो यो कुसाङ केही नभए पनि एउटा त एउटा छ चिज है, कुरा यो बुझ्नु होला। अहिलेसम्म कामरुङको आमाबाट म टाढा छैन, गुरुङ आमाबाट म टाढा छैन, ममा केही न केही होला। भोलि भन्छ फेरि कुसाङ केही आउँदैन भन्छ, फेरि कुसाङकै अगाडि आउनुहुन्छ। बुझ्नुभयो यो कुरा है? भोलि यो केही छैन, यो कालो मान्छेकै अगाडि आउँछ। हेर्नुहोस्, कुरा चाहिँ हजुरहरू बुझ्नु होला है। त्यस कारणले तर म यो कुरा चाहिँ एकदम के भन्छ, यो धर्ममा लागिसकेपछि नेगेटिभ पोजिटिभ कुराहरू धेरै आउँछ। यो कुरालाई चाहिँ हामी छोडिदिउँ, तर हामी मन शुद्ध हुनु पर्यो। हामी शून्यतामा लाग्नुपर्छ। शून्यतामा लाग्नुको लागि एउटा गुरु त आवश्यक चाहिन्छ। तपाईँहरूले भन्नुहुन्छ थाङ्कालाई ढोग्छ, मूर्तिलाई ढोग्छ, तर गुरु चाहिँ चिन्नु सक्दैन रहेछ है यो मान्छेहरू। अहिले मैले हिजोदेखि पनि यहाँ पूजामा गर्दाखेरि तपाईँको पूजामा बस्ने तरिका, पूजामा आउने तरिका, अब हेर्नुहोस् लामाहरू त तपाईँको एउटा घन्टी बजायो कि यहाँ घन्टी एक घन्टा बजाए पनि केही छैन। हेर्नुहोस् बिचरा उसको हात दुख्ने ढिङ। यो घन्टी बजाउने कारण के हो? पूजामा आउनुहोस् भनेर बोलाएको, बुझ्नुभयो? यो नर्बु गुरु, यो कुन्साङ गुरु आफ्नो साथी ठान्दो रहेछ, त्यसो नठान्नुहोस्। हामीले तपाईँले जो गरे पनि, हामी तपाईँसँग नाचे पनि तपाईँहरूले चाहिँ गुरुको रूप लिनुहोस् है। आज मैले एउटा मौका पाएको छु, हेर्नुहोस् पहिलाको गुरुहरूको स्टोरी हेर्नु न, कुनै गुरु छ्याङ खानेछ, कुनै गुरु के के गर्नेछ, तर तिनीहरू हेर्नुहोस्, तिनीहरूको चेला पहिला उनीहरूबाट टाढा जाँदैन। हेर्नुहोस् तपाईँहरू त के हो, यो नर्बु गुरु, यो कुन्साङ गुरु, ए उनीहरू हामीसँग बोल्छ, हामीसँग खेल्छ, हामीसँग नाच्छ, हामीसँग रमाइलो गर्छ भन्छ नि, त्यसो भन्नु मिल्दैन, बुझ्नुभयो? गुरु भनेको गुरु नै हो। त्यस कारणले मैले भन्नु खोजेको फेरि मलाई यसो गर्नुपर्ने यो कुरा छैन, तर तपाईँहरूले नै फाइदा होला यो गुरुले गुरु सम्मान गरेपछि, बुझ्नुभयो? यो मैले कुरा के गर्न चाहन्छु भने तपाईँ हामी एकदम अहिले धेरै राम्रो बाटोमा लागिरहेको छ। अझै पनि यहाँबाट नजानुहोस्, हामी जातीयलाई नहेर्नुहोस्, हामी के भन्छ गुरुलाई नहेर्नुहोस्, आफ्नो एउटै ठाउँ रोज्नु, बाटो रोज्नु, त्यसमा सिधै लागेर जानुहोस्। तपाईँले एक दिन क्रोधीकालीको ठाउँमा पुग्नुहुन्छ, नत्र त आज यता भोलि यता केही नजाने हुन्छ, बिचमै धोधा, अनि आफ्नो घरमा पनि पुग्दैन, बुझ्नुभयो? धेरै सोच नलिनु है, धेरै आँखा धेरै यताउता भाङ्गो सिङ्गो नहेर्नुहोस् है, एकदम सिधा जानु, सिधा बुझेर काम गर्नुपर्छ। अनि मान्छेले के भन्छ, अब मान्छेको एउटा बुझाइमा पनि छ नि, यो मान्छे त धेरै सिधा छ भने उसलाई मनपर्छ नि, यो मान्छे त फाटा छ, यो मान्छे त भाङ्गो टिङ्गो छ भने उसलाई मन पर्दैन नि, पर्छ कि पर्दैन? पर्छ? पर्दैन? तपाईँहरू पनि सिधा बाटोमा लाग्नुहोस् है, गिक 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 नजानुहोस्, बुझ्नुभयो? अब यहाँ क्रोधीकालीको साधना गरिसक्यो, वाङहरू पनि पाइसक्यो, लुङ पनि पाइसक्यो है। अब यतिसम्म गरिसकेपछि मैले बस मैले घर भन्ने कुरा छैन, आफूहरू बुझ्नु पर्ने हुन्छ। तपाईँको छोरा यो स्कुलमा अर्को फेरि एलकेजीमा लिने हो र होइन? तपाईँले मैले के भनेको छ भने आज हामी हेर्नुहोस् यो 3 दिनमा हामीले के के गरेको छौँ। एउटा दिनमा चाहिँ महाघनाचार पूजा आफूले पुण्य र धर्मको लागि कति उपयोगी भयो। अनि बिहान हामीले मण्डो गर्नु पायो, मण्डोको साधन ध्यान अभ्यासहरू गर्नु पायो, त्यही भित्रको जुन मन्त्रहरू जप्न पाउँदा आफूले हाम्रो घरमा पनि हामी के गर्नु सक्छ र? फेरि बिहान उठ्छ, फेरि फोनमा हेर्छ, को म आफै स्वयं पनि त्यसै हो है, तपाईँहरू पनि त्यही होला हो। मैले देख्छु है, कहिलेकाहीँ चेक गर्छु मेरो यो स्टुडेन्टहरू अनलाइनमा छ कि भनेर। मैले गुरुमा एउटा मेसेज पठाउँदाखेरि नि सबै हेर्न आउँदो रहेछ है। अब तिनीहरू अनलाइनमा गएको होला नि। त्यस कारणले तपाईँहरूले चाहिँ अब ध्यान अभ्यास राम्रो गर्नुहोस् है। आज हाम्रो नयाँ साथीहरू पनि हाम्रो यहाँ चाहिँ दिदीको कारणले गर्दा धेरै भेट्यो। अब तपाईँहरूले पनि मैले धेरै खुसी लाग्यो यहाँ, किनकि मैले देख्दाखेरि मैले चाहिँ धेरै हेर्छु है, मान्छेको डमरू कसरी बजाउँछ, कानुन कसरी पढ्छ भनेर हेरेको छु, धेरै राम्रो छ। तपाईँहरूले पनि धेरै खुसी लाग्यो देख्दा। अब मेरै स्टुडेन्टहरू त म सधैँ नै देखेकै देखेकै हो उनीहरूसँग त है, अब उहाँहरूसँग त, तर तपाईँ नयाँहरू देख्दा त धेरै राम्रो भयो। धेरै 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 धन्यवाद। मैले अब भनेको छु है, अब अझै पनि छेपन धेरै निस्कियोस्, कुम्चे धेरै निस्कियोस् है, मेरो शुभकामना छ है। तर तपाईँ हामीमा धेरै नराम्रो मन चाहिँ कहिले नलिनुहोस्, अन्यथा मन नलिनुहोस्। यो एउटा धर्मको एउटा राग हो, यो एउटा धर्मको एउटा दुश्मन हो, बुझ्नुभयो? त्यस कारणले भन्छु होइन, अहिले के भन्छ गुरु भनेको मैले भन्छु भन्न चाहिँ होइन, तर एउटा सामान्य गुरु ठाने पनि त्यसले चाहिँ कुरा काट्नु मिल्दैन, बुझ्नुभयो कुरा? यो पापमा सबसे नराम्रो बनेको यो गुरुको आज्ञाभन्दा पालनाभन्दा हामीले तपाईँले जति गरे पनि एउटा मन्डोको ठिक दिएको छ, एउटा मन्डोको लुङ दिएको छ, तपाईँले जुन त्यो लुङ लिएको काम लाग्दैन हैन। मैले भने नि गुरु भनेको जति नराम्रो भयो आखिर तपाईँ गुरु भइसकेपछि त्यससँग तपाईँले चाहिँ त्यसो दुश्मन बनाउनु मिल्दैन। त्यसो दुश्मन बनाएपछि तपाईँ शील भङ्ग हुन्छ, तपाईँले जति धर्म गरे पनि त्यसको पुण्य एउटा पाउनु एकदम गाह्रो, बुझ्नुभयो? हो, त्यस कारणले यो कुराहरू चाहिँ मनमा राखेर मैले चाहिँ आज यो कार्यक्रम सफल भयो, सम्पन्न भयो। अब योभन्दा 15 दिन अगाडि म के गरौँ, कसरी गरौँ है, यसपालि मेरो अब पहिलोको अलिकति अनुभव पाएको हाम्रो साथीहरू सबै नआउने कुरा गरेर ल अब के गर्ने होला भन्यो। फेरि यो गुरु त फेरि जबरजस्ती गर्नु पनि धेरै माहिर छ कि जे पल बनेर मैले कामहरू गर्छु है। तर हामी दुईजना मिलेर काम सफल भएको छ। आज मैले चाहिँ एउटा यो धर्म के भन्छ धर्मचौरको एउटा दिन तिथिले चाहिँ आज 14 दिन 14 वर्ष लाग्दाखेरि त आफैमा एउटा गर्व लागेको छु, आफैमा एउटा अचम्म लागेको छु के। हेर्नुहोस्, तपाईँ एउटा व्यक्तिगत एउटा मान्छेले 4 लाख 5 लाखसम्म दिएर तपाईँले यो धर्म गर्नु सक्छ र? सक्दैन। तर आज तपाईँको 8,000ले चाहिँ हेर्नुहोस् 3 दिनसम्म पूजा गरेको छु। हेर्नुहोस्, आफूले त्यसोले चाहिँ ठुलो नठान्नु होला। मान्छेहरू के ठान्छ, हो हो 8,000 भन्छ। तर हामी हेर्नुहोस् 3 दिनमा खानादेखि लिएर हरेक चिजहरू हामी हिसाब गर्नु न, एकदम सस्तो है। होइन, छोक पनि कतिको यो गरेको छ होइन, छोक पूजा त्यसको भित्रभित्र खाने चिजहरू यिनीहरू सोचेर हामीले धर्म गर्ने हो होइन। तर म एउटा व्यक्तिगत गर्न सक्दैन नि त्यो। अब आज हामीले मोटामोटी हिसाब गरेर 4 लाख माथि क्रस गरेको छौँ। अब उहाँले गर्नु सक्नुहुन्न, उहाँले मैले गर्नु सक्नुहुन्न, तपाईँहरूले कसैले गर्नु सक्दैन नि। तर तपाईँ आज हाम्रो भीम दाई एउटैले चाहिँ 3 दिनको पूजा गर्यो, उमा आमा एउटैले 3 दिनको पूजा गर्यो, हाम्रो के भन्छ मिनबहादुर भन्छ एउटैले 3 दिनको पूजा गर्यो, अरू हाम्रो कर्मरुङको के भन्छ हिमापट्टि एउटैले चाहिँ 3 दिनको पूजा गर्यो। त्यही अनुसारको तपाईँ हामी एउटै व्यक्तिगतले 8,000ले चाहिँ 3 दिनको पूजा गरेर हामीले सफल भयो। त्यसको लागि म धेरै खुसी छु। धेरै धेरै धन्यवाद हजुरहरूले। अझै पनि पछि साल पनि यही कार्यक्रमलाई चाहिँ सफल पार्नुको लागि मैले मात्र होइन कि तपाईँ हामी सबै हातमालो गरेर अनि यसमा लागेर गर्नुपर्ने हुन्छ है। यो चाहिँ मैले चाहिँ 3 वर्षको लागि, 5 वर्षको लागि, 6 वर्षको लागि होइन, तपाईँ हामीले चाहिँ के को लागि यो गरेको भने हामी धेरै भ्याउँदैन नि। अहिले तपाईँको 3 दिनको लागि पनि नभ्याउने भन्ने धेरै हुन्छ। त्यस कारणले हामी लोसुङ दासु बस्न सक्दैन, हामी 1 महिना बस्न सक्दैन, हामी 3 महिना बस्न सक्दैन। वर्षमा 3 दिनको चाहिँ अलिकति आफूले ध्यान साधना अभ्यासको लागि अलिकति अब भ्याउँछ भन्ने हिसाबले चाहिँ यो कार्यक्रम राखेको। त्यस कारणले हजुरहरूले चाहिँ वर्षमा 3 दिनको लागि चाहिँ समय उपयोगी खोज्नुहोला भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। हजुरहरूले फेरि अन्यथा नठान्नु होला, फेरि आज भोलि फेरि कुसाङ गुरुले के दिएको रहेछ भन्ने सुन्नु पनि आउँछ। तर म नो टेन्सन है, मलाई त्यो आउँदैन। बरु मेरो ठाउँमा पढ्न चाहिँ आउनु, म 4 घन्टा पढाउँछु, उहाँ स्टुडेन्ट सबै थाहा छ है। यो घाँटी त भाइ कुमार आमाले भन्छ, गाली गर्छ, तर मेरो मनले मान्दैन। मैले ठोरमा गर्नु पाएपछि त एकदम नारायण गोपालको गाना सुनेको जस्तै आनन्द हुन्छ कि म अरू सुन्ने मनै लाग्दैन, बुझ्नुभयो? खान्छ। मैले 1 बजेदेखि 6 बजेसम्म सिकाउँछु, हेर्नुहोस् मेरो त्यही हो बानी है हजुर। त्यही अनि भन्दै सबै हाम्रो कर्मरुङको आमा, हाम्रो गुरुङको आमा, अनि हाम्रो तामाङ यहाँको आमासँग, अनि हाम्रो यहाँको यान्जी योजन हाम्रो के अरे सोचना गुरुङको, अनि के भन्छ हाम्रो गुरुहरू सबैलाई, अनि हाम्रो गुरु साथी, अनि त्यसको साथै हाम्रो यहाँको बुद्धिजीवी सबैसँग म हात जोडी मेरो दुई शब्द यहाँ टुङ्गिन्छु। नमस्कार भन्दै, छालो भन्दै, टासी देले भन्दै बिदा माग्छु। Bye bye.
धन्यवाद आदरणीय खेनपोला कुन्साङ खेनपोला। साँच्चै नै भन्ने हो भने हो अलिकति रुट त होला, तर उहाँसँग भएको अथाह ज्ञान यति धेरै छ कि यसै कारणले पनि एउटा कुरा मान्छे रूपमा होइन सारमा जानुपर्छ। रूप छुट्टै हुन्छ, सार छुट्टै हुन्छ। उहाँको भित्र भएको अथाह ज्ञान तपाईँ हामीले लिने हो। उहाँले सिन्चित, मैले अघि नै पनि भने, उहाँबाट सिन्चित भएको हामी एकदमै उहाँबाट नै एकदमै सिन्चित छौँ।
त्यस कारणले गर्दाखेरि पनि उहाँलाई हामी एकदमै धेरै आदर गर्छौँ। कहिल्यै पनि गुरुहरूसँग कहिल्यै पनि रिसाउन हुँदैन, कहिल्यै पनि रुखो बोली बोल्न हुँदैन। त्यो नराम्रो बोली बोल्ने त आफूलाई नै लाग्छ। त्यस कारणले गर्दा त्यस्तो नगरिदिउँ भन्ने पनि म चाहन्छु। अब चाहिँ कोही नाच्दै पनि अब चाहिँ अलिअलि गानामा हो कि छेपाफुल पहिला? छेपाफुल। ल, छेपाफुल।
སྟོན་པ་བླ་མེད་སངས་རྒྱས་རིན་པོ་ཆེ། སྐྱོབ་པ་བླ་མེད་དམ་ཆོས་རིན་པོ་ཆེ། འདྲེན་པ་བླ་མེད་དགེ་འདུན་རིན་པོ་ཆེ། སྐྱབས་གནས་དཀོན་མཆོག་གསུམ་ལ་མཆོད་པ་འབུལ།
ठिक छ, ओके, उ गरौँ न, सिस्टम पनि लानुपर्ने के, साउन्ड सिस्टम पनि।
एकछिन बस्नु भन्नु न।
त्यो त जान्ला त, त्यो भाडाको गाडी।
विशेष विशेष चाहिँ हाम्रो निर्मल भाइको दिदी भेना, उहाँलाई पनि हामी यो ठाउँबाट, यो पवित्र ठाउँबाट एकदमै स्मरण गर्न चाहन्छु। उहाँलाई यो गत वर्ष पनि उहाँले त्यत्तिकै सहयोग गर्नुभएको थियो। यो वर्ष पनि हामीले बिर्सेको होइन, तर गर्दा गर्दै बिर्सिँदो रहेछ, होइन? यस्तो हामी सबैले एकदमै सम्झिराखेको छौँ, होइन? त्यस कारणले गर्दाखेरि उहाँप्रति पनि हामी एकदमै हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ, हाम्रो निर्मल भाइको दिदी भेना। यो खाने बेलामा अलिकति उ भयो, एकछिनपछि खादाले सम्मान गर्नुहुन्छ गुरुबहरूले, ग्रहण गरिदिनु होला।
नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས། ཕྱག་འཚལ་ལོ། अनि मलाई त्यति बोल्न आउँदैन, हजुर सबैलाई थाहा छ। म बोल्दा बोल्दै कहाँ कता कता जान्छ, त्यसपछि फेरि मैले भन्नु खोजेको के हो, त्यो पनि बिर्सेको हुन्छ। त्यही पनि आज सबै मैले छोटो एउटा समापन कार्यक्रमको मन्तव्य राख्नुपर्ने एउटा बाध्यता हो कि, एउटा अब उमेरले पनि हो कि, अनि अब म माथि आइपरेपछि मलाई अब उहाँ दाईहरू जस्तो सरर त्यस्तो बोल्नु पनि आउँदैन। हजुरले हिजो अस्ति एक दिन मेरो प्रवचन सुन्नुभयो होला, मलाई साहित्यिक शब्दहरू पनि आउँदैन। नआएपछि अलिक गाह्रो हुन्छ। त्यो भएर अहिले अब समय पनि एकदम छोटो भएको कारणले म यहाँ मोबाइलमा मैले केही शब्दहरू नोट गरेर यहाँ लेखेको छु। हुन त अब सरर पढ्दा केही पनि फरक पर्दैन। अब महान नेताहरू जो पनि लेखेर सुनाउँछ भने मलाई अलि त्यो भयो कि अब उहाँहरू त सधैँ सधैँ कार्यक्रममा जानु पनि हुन्छ, अब धेरै भाषणहरू पनि दिनुहुन्छ, उहाँहरू त त्यहाँ अगाडि लेखेर सुनाउनुहुन्छ भने म किन भनेर अनि आज यहाँ समयको एकदम छोटो, समयको अवधि एकदम कम भएको हुनाले मैले यहाँ कार्यक्रम समापनको एउटा केही शब्दहरू यहाँहरू मार्फत भन्न गइरहेको छु। सर्वप्रथम, नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। त्यसपछि मेरो साथी श्रद्धेय खेम्पो कुन्साङ ज्यू, त्यसै गरी सम्मानित अतिथिगण, धर्मप्रेमी उपासक उपासिकाहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म हार्दिक नमस्कार तथा मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज हामीले श्रद्धा, भक्ति र बोधिचित्तको भावका साथ सम्पन्न गरेको यो पवित्र धार्मिक कार्यक्रम सफलतापूर्वक समापन भएको छ। यस शुभ अवसरमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्ण गुरुजन, आयोजक, स्वयंसेवक, दाता, प्रायोजक तथा सहभागी सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। बुद्ध भगवानले उपदेश दिनुभएको छ कि सम्पूर्ण पुण्य कर्मको मूल श्रद्धा, करुणा र प्रज्ञा हो। त्यसैले आज हामीले गरेको पूजा पाठ, साधना, प्रार्थना र पुण्य सञ्चय केवल आजको दिनमा सीमित नरही हाम्रो जीवनको आचरणमा पनि निरन्तर प्रतिबिम्ब हुनुपर्छ। धर्मको वास्तविक अभ्यास मन्दिरभित्र मात्र होइन, दैनिक जीवनमा धैर्य, प्रेम, करुणा, क्षमा, सत्य र परोपकारको अभ्यास गर्नु हो। हामी सबैले आज सञ्चय गरेको पुण्यलाई आफ्नो व्यक्तिगत हितका लागि मात्र नभई सम्पूर्ण प्राणीहरूको सुख, शान्ति र कल्याणका लागि समर्पण गरौँ। संसारमा फैलिएका रोग, भोकमरी, युद्ध, द्वेष, प्राकृतिक विपत्ति तथा सबै प्रकारका दुःखहरू शान्त होऊन्। धर्मको प्रकाश चारैतिर फैलियोस्। गुरुहरूको आयु दीर्घ होस्। धर्म चिरकालसम्म स्थिर रहोस् र सबै प्राणीहरूले अन्ततः बुद्धत्व प्राप्त गर्न सकुन् भन्ने शुभकामना व्यक्त गर्दछु। यस धार्मिक कार्यक्रमलाई सफल बनाउन आर्थिक, भौतिक, शारीरिक तथा मानसिक रूपमा सहयोग गर्नुहुने सबै दाताहरूको पुण्य अझ वृद्धि होस्। सेवा गर्ने सबै स्वयंसेवकहरू स्वस्थ, सुखी र दीर्घायु रहून्। सहभागी सबै श्रद्धालुहरू धर्मप्रतिको श्रद्धा अझै दृढ बन्दै जाओस्। अन्त्यमा हाम्रो जीवन अनित्य छ भन्ने सत्यलाई सधैँ स्मरण गर्दै समयलाई सदुपयोग गरी सत्कर्म, साधना र बोधिचित्तको अभ्यासमा निरन्तर अघि बढ्ने अठोट गरौँ। यही नै आजको धार्मिक कार्यक्रमको वास्तविक फल हुनेछ। यस कार्यक्रमलाई सफल बनाउन प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा योगदान दिनुहुने सम्पूर्ण महानुभावहरूप्रति पनि पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै सबैमा मङ्गल, शान्ति, सुख र समृद्धिको शुभकामना व्यक्त गर्दछु। अब धेरै भन्नुपर्ने छैन, गुरुले पनि धेरै कुराहरू राख्नु भयो, सबैले अवगत भएको कुरा हो। मैले थप्नुपर्ने केही कुरा छैन। विशेष गरी हामीले यो ठाउँलाई यो दुदुजोङ क्रोधीकाली 3 दिने ध्यान अभ्यास कार्यक्रम किन सञ्चालन गरेको हो भन्दाखेरि यो विश्वमा सबैभन्दा शान्तिको देश भनेको बुद्धभूमि हो। बुद्धभूमि जुन हाम्रो यो नेपालमा हो, नेपालमा धेरै प्रकारका देवी देवताहरूको, बुद्ध र बोधिसत्वहरूको जुन पवित्र धार्मिक स्थलहरू छन्, त्यसमध्ये पनि हामीले चाहिँ यहाँ नै सुरुवात किन गर्यो त भन्दाखेरि जुन हाम्रो यो क्रोधीकाली माता, उहाँसँग जुन समेटिने जुन यो वज्रवाराही अर्थात् वज्रयोगिनी, उहाँको पवित्र स्थल यहीँ नजिक भएको कारणले हामी सुरुवात यहाँबाट गरौँ। किनकि वज्रयोगिनी अर्थात् वज्रवाराहीको जुन आशीर्वादले हामी सबैको जुन ध्यान अभ्यास साधना हामीले जुन प्रयास गरेको त्यसमा बाधा अडचन इत्यादि नभइकन हाम्रो जुन यो धार्मिक कार्यक्रम, हाम्रो यो धार्मिक मार्ग जुन हामीले त्यसमा लागेको जुन हाम्रो उद्देश्य, हाम्रो चाहना सफलता होस् भनेर हामीले यहाँ रोजेको र हामीले उहाँलाई पनि यो कार्यक्रम, यो ध्यान पूजा गर्ने क्रममा पनि उहाँलाई कहिले पनि हामीले छुटेको छैन। हामीले उहाँलाई सधैँ यो क्रोधीकाली पाठ पूजा गर्दाखेरि पनि उहाँलाई सम्झेर पुकारेकै कारणले आज यो चौथो हाम्रो यो दुदुजोङ क्रोधीकाली 3 दिने ध्यान अभ्यास कार्यक्रम सफल भयो र उहाँको पनि एकदमै ठुलो आशीर्वाद हामीमा लागेको छ। साथसाथै त्यसमा अनि हाम्रो मेरो साथी आदरणीय खेम्पो कुन्साङज्यू, उहाँले पनि धेरै यसको लागि खटाउनुहुन्छ। उहाँले एकदमै यसको लागि, यो आयोजना गर्नुको लागि जहाँ भए पनि उहाँ एकदमै खटिनुहुन्छ। त्यो भएको कारणले म उहाँलाई पनि एकदमै हृदयदेखि सम्मान गर्दै धन्यवाद भन्छु। र अझै पनि भविष्यमा पनि तपाईँ हामी सबै मिलेर यो गर्ने हो। अघि हाम्रो एकजना दाइले भन्नुभयो, किनकि यो धर्म हामीले जुन जोगाउनु, संरक्षण गर्नु एकजना दुईजनाले हुँदैन। एउटा सङ्घ, हाम्रो धार्मिक हिसाबमा हामीले कुरा गर्ने भए एउटा सङ्घ चाहिन्छ। सङ्घ छैन भने त्यो धर्मको संरक्षण हामीले गर्नु सक्दैन। सबैले थाहा पाएको कुरा हो, हाम्रो बुद्धको पालामा पनि बुद्ध एक्लैले गर्नु सक्नुहुन्न। बुद्धपछि बुद्धको लाखौँ करोडौँ जुन चेला, चेला नै सङ्घ हो, सङ्घहरूले चाहिँ आजसम्म बुद्धको यो धर्मलाई संरक्षण गर्दै, फैलाउँदै आजसम्म हामीसम्म हामीले यो बुद्धको जुन धर्म हामीले अभ्यास गर्नु पाएको हो। त्यो सङ्घ छैन भने बुद्ध त पनि, हुनु त बुद्धलाई मरण पनि छैन, जन्म पनि छैन भन्नुभयो, तर उहाँ हामी प्राणीहरूको निमित्त उहाँ पनि जन्मेको हुन्छ, उहाँको पनि उमेर बढ्दै जान्छ, उहाँलाई पनि रोग लागेको हुन्छ, अनि अन्तमा उहाँको महापरिनिर्वाण पनि हुन्छ। उहाँ महापरिनिर्वाण भइसकेपछि उहाँको यो जुन बुद्धको शिक्षा, यो धर्म, ज्ञान, ध्यानलाई कसले आज हामीसम्म यो लिएर आएको छ, संरक्षण गरेको छ भने उहाँको पछिको चेला सङ्घहरूले हो नि। सङ्घ बिना त यो हुनु सक्दैन। त्यो भएको कारणले जुन आज हाम्रो यो धार्मिक कार्यक्रममा पनि चौथो पटक सफल हुनु भएको, किनकि तपाईँहरू एउटा सङ्घ हुनुहुन्छ। तपाईँहरू बिना यो हामी दुईजना गुरुले त यति त गर्नु सक्दैन, तर हामी व्यक्तिगत आफ्नो कोठामा गर्नु सक्छ होला, अन्त ठाउँतिर गुफातिर गर्नु सक्छ होला, तर यस्तो यो पवित्र ठाउँमा तपाईँ सबै सङ्घ हामी मिलेर एक ठाउँमा एक मण्डलको छाया छत्रमुनि हामी बसेर यो कार्यक्रम सफल पक्का पनि हुँदैन। त्यो भएर हामीलाई सङ्घ चाहिन्छ। सङ्घ हुनुको लागि तपाईँ हामी यहाँ कति 40-50 जना मात्रै हुँदैन। यो कार्यक्रम, यो धर्मलाई अलि प्रचार प्रसार अलि लामो समयसँग हामीले संरक्षण गर्नु, फैलाउनुको लागि अझै हाम्रो सङ्घ थप्नै पर्छ। हामी त केही सिक्यो, अब म त भयो, अब म जाने होइन भनेर हामी त्यसमा सन्तोष लिएर हामी बस्छौँ कि धर्ममा, यो शिक्षामा, ज्ञानमा सन्तोष कहिले लिनुहुन्न अरे गुरुहरूले। त्यो भएको कारणले चाहिँ हाम्रो यहाँ अघि नारोबा, के अरे, मारो मिलारेपाको गुफामा गयौँ हामी माथि, त्यो के अरे, वज्रयोगिनी मन्दिरको आसपासमा हजुरले गुफा देख्नुभएछ नि। त्यो 108 महासिद्ध गुरुहरू जुन पहिला इन्डियनमा हुनुहुन्छ, उहाँहरू त्यहाँबाट धर्म अभ्यास गर्ने क्रममा उहाँहरू हाम्रो नेपालमा पनि प्रवेश गर्नुभयो। अनि जस्तो पशुपतितिर पनि नारोबा तिलोबाको गुफा छ, जस्तै अनि यो के अरे माथि वज्रयोगिनी मन्दिर आसपास गुफाहरूमा पनि हाम्रो यो अघि हामीले नागार्जुन गुरुको मन्दिर जानुभयो नि, उहाँहरू पनि त्यहाँ पाल्नु भएर त्यहाँ ध्यान तपस्या गर्नुभएको इतिहासमा जिउँदो छ। त्यो भएर हामीहरूले अब यसै क्रममा हामीले अब आजले एउटा, भोलि अर्को थप्दै हामीले लाने हो। यो राम्रो बाटोमा लाने हो नि। हामीले कुनै पार्टीमा लाने होइन, हामीले कुनै नराम्रो बाटोमा लाने होइन। यो एउटा धार्मिक बाटोमा, यो एउटा सत्कर्म बाटोमा हामीले आफ्नो चिन्ने साथीभाइ, दिदीबहिनी, छोराछोरी भए पनि यो बाटोमा हामीले ल्याउने, डोहोऱ्याउने, हिँड्ने हामीले प्रयास गर्नुपर्छ। तर जबरजस्ती होइन कि अहिले चाहिँ हामीले मिठो बोलेर हुन्छ कि, चक्लेट खुवाएर हुन्छ कि, के गरेर हुन्छ कि, त्यसै गरेर हाम्रो सङ्घ चाहिँ अलि बढ्नुपर्छ। यो हाम्रो, हामी दुईजना गुरुको मात्रै हात हुँदैन यो बढ्नुलाई। कि त हामीमा चमत्कार शक्ति हुनु पर्यो। चमत्कार शक्ति छ भने हामीले केही न केही चमत्कार देखाएर हुन्छ। त्यो नभइकन हामीलाई गाह्रो छ। हजुरहरूले पनि अब एउटा दुईवटा थप्दै जानुहोस्। अब 50 छ भने 60, 60, 100, अब 108 त कम्तीमा हुनु पर्यो। अर्को अर्को वर्षतिर हाम्रो कमाइ घट्दै जान्छ। अनि मैले भन्नु खोजेको यो यति हामी गुरुमा सङ्घमा हामीले अभ्यास गरेको र आफू एक्लो व्यक्तिगत घरमा गरेकोमा त्यो शक्ति र ऊर्जा छुट्टै हुन्छ। तपाईँ हामी सबैलाई यो अवगत नै हो। हाम्रो घरमा एकजना भएपछि खाना पकाउन कति गाह्रो हुन्छ, सफा गर्ने कि खाना बनाउने कि भाँडा माझ्ने कि के गरौँ, त्यसमा परिवारमा केही न केही छ भने आफूले अलि सहज हुन्छ नि। त्यो सहज हुनु नै एउटा ऊर्जा हो कि ऊर्जा। अन्त यस्तै हाम्रो यो हामीले गुरुमा जुन गरेको धर्महरू अति नै ऊर्जा मिल्छ कि तपाईँ, किनकि हामी 100 छ भने 100 मध्ये 5 जना त केही बुद्ध हुनु नै सक्छ, देवी देवताहरू हुनु नै सक्छ, हामीले देख्दैन, किनकि हाम्रोमा त्यस देख्न सक्ने हामीसँग त्यो ज्ञानको ज्योति हामीसँग छैन। त्यो नभएको कारणले हामी अब यसरी हामी समूहमा यस्तो अभ्यास गऱ्यो भने त्यसमा केही न केही हामीलाई आशीर्वाद दिनेहरू पनि हुन्छ, रक्षा गर्नेहरू पनि अवश्य हुन्छ। तर बाहिर हेर्दा रूप तपाईँ हामी जस्तो देखे तापनि भित्री ज्ञानयुक्त भएको देवी देवताहरू पनि यहीँ हुनसक्छ। हामीले हुनसक्छ भनेर एउटा विश्वासका साथ हामीले सङ्घमा गऱ्यो भने, राम्रो गऱ्यो भने त्यति राम्रो गुण, ऊर्जा, शक्ति, क्षमाहरू, सक्षमहरू मिल्ने हो। अब त्यसमा कुनै फेरि नराम्रो भए पनि फेरि त्यस्तै त्यस्तै हुन्छ। त्यो भएर अनि हामी सबै आजदेखि नै हिजो मैले भनेको जस्तो हामी 3 दिने धार्मिक कार्यक्रममा त बस्यो, तर चमत्कार लिएर त हामी पनि जाँदैन। कसैले आश पनि गर्नु हुँदैन, त्यो हुने कुरो पनि होइन। कसैले सोध्यो भने पनि त्यसको जवाफ नदिनु। पहिला बुद्ध भगवानको पालामा पनि त्यही छ, कुनै त्यस्तो के अरे उचित प्रश्नको जवाब नै, त्यो प्रश्न नै उचित छैन भने त्यसको जवाब नै नदिनु बेस। त्यो भएपछि अब हामी यहाँबाट गइसकेपछि केही कुरा त हामीले लिएर जाँदैछौँ, केही ऊर्जा त हामीले थपेर गएकै छौँ, केही आशा र विश्वासहरू हामीमा जागेर हामी जाँदैछौँ। परिवर्तन भनेको यस्तै हो, यही नै आशीर्वाद हो। एकदम चमत्कार लिएर जानु पर्ने पनि छैन, त्यो पाउँदैन पनि। मैले अस्ति पनि भने यो कलियुगमा अहिले छैन। अब कुनै गुरुहरू छ भने छुट्टै कुरा हो, तर पहिला पहिलाको 100 वर्ष 500 वर्ष अगाडिको त्यो के अरे इतिहास त्यो हेऱ्यो भने त्यस्तो चाहिँ अहिले पाउनु पनि गाह्रो छ समयको अनुसारले गर्दा। त्यो भएको हुनाले अब तपाईँ हामी सबै मिलेर यो धर्मलाई हामीले संरक्षण गरौँ, यो धर्मको पालना, यसलाई ध्यान अभ्यास गरौँ। अनि त्यसमा तपाईँ हामी सबैले साथ हाते मेलो गरेर हामीले अगाडि जानुपर्छ भन्दै, अनि यहाँ मैले फेरि पनि भन्छु, यहाँको विशेष गरी हाम्रो श्याम दाई लगायत हाम्रो यहाँको स्थानीयहरूले एकदमै हामीलाई यो पूजामा धेरै साथ दिनुभएको छ। उहाँहरूको कारणले आज यो वर्ष अलि सहज नै भयो भनौँ होला। खर्चको हिसाबमा पनि धेरैमा हामीलाई सहज भयो नि। तल सुरुमा गेट बनाउँदा पनि हजुरले हाम्रो भिडियोहरू हेर्नुभयो होला, कहिलेकाहीँ भिडियो नराखौँ जस्तो लाग्छ, तर यो समयको फेरि राख्नु नै पर्ने पनि एउटा हुँदो रहेछ। त्यो भएर हामीले काम कुरा के अरे काम गरेको हो भनेर देखाउनु मात्र खोजेको होइन कि यो यस्तो पनि दुःख गर्दो रहेछ, यस्तो पनि कष्ट गर्दो रहेछ, यस्तो पनि सेवा गर्दो रहेछ भन्ने एउटा हिसाबले हामीले त्यो बनाएको मात्र, नत्र फिल्ममा डाइरेक्टरले ओ यस्तो गर उस्तो गर भनेर पानी पर भनेर बनाएको पनि होइन। उहाँहरूले सुरुदेखि नै त्यो पानी पर्दा घाम त्यो जुगा, हामी अलि जुगा त्यो गऱ्यो भने हामी एकदम कराउँछ चिच्याउँछ, उहाँहरू जुगा खोइ पानी खोइ घाम खोइ तिर्खा सबैले बिर्साएर हामीलाई यो चौथो कार्यक्रममा अति हामीलाई सहयोग योगदान दिनुभयो। उहाँहरूप्रति धेरै धेरै धन्यवाद भन्दै अनि यहाँहरू सबैलाई धन्यवाद। अब जाँदाखेरि पनि अलि केही नै परिवर्तन भएर जानुहोस् र त्योलाई निरन्तरता दिनुहोस्। चमत्कार चाहिँ कहिले पनि आशा नलिनु र नगर्नु। त्यो चमत्कार भएन भने अनि मान्छे डिप्रेसनमा जान्छ, त्यो चाहिँ लिनु हुँदैन। कसैले भन्छ म छाममा गयो भन्छ कि चमत्कार के उडौँ जस्तो, त्यस्तो हुँदैन कहिले पनि। गुरुहरूको त लेखेको हुन्छ, गुरुहरू जस्तो त हामी हुँदैन। त्यो नबुझ्यो भने फेरि कहिलेकाहीँ त्यस्तो हुन्छ। अब यो भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। अब धेरै बोल्दैन भने बोल्दा बोल्दै फेरि आउँछु, के गर्ने। ल, मैले जानी नजानी यो कार्यक्रमको समापनको अन्त के अरे मन्तव्य यति नै मैले गरेँ। अब सबैलाई माफी माग्दै अनि सबैलाई क्रोधिकाली माताको आशीर्वाद होस्, सधैँ सुखी होस्, अन्ततः बुद्धत्व प्राप्त होस् भन्दै आफ्नो शब्द यहाँ टुङ्गेँ। हवस्, धन्यवाद।
धन्यवाद गुरु, एकदमै उहाँले मिठो कुरा मिठो शब्दमा भन्नुभयो। उहाँ हुनुहुन्थ्यो आदरणीय खेनपोला, नर्बु खेनपोला। उहाँहरूको कुरा जति सुन्यो उति सुन्नु सुन्नु लाग्छ है, तर अब हाम्रो यो समयको पाबन्दीले हामीलाई एकदमै घचघच्याइराखेको छ। अब चाहिँ हामी अन्तिम भइसक्यो, अब चाहिँ जाने हो। अब तपाईँहरूको सबैभन्दा पहिला चाहिँ तपाईँहरूको सामानहरू पनि एकदमै चेक गर्नुहोला, यहाँ कुनै सामानहरू नछुटोस् है, किनभने उता गइसकेपछि दुःख हुन्छ। त्योभन्दा अगाडि चाहिँ यहाँबाट नाच्दै जाने हो है, नाच्दै जाने हो। सुम्दा लेमुस्यो है, हाम्रो कर्मरङको सुम्दा लेमुस्यो, यसमा गीत गाउँदै नाच्दै जाने। तर मैले अघि भनेको कुरा चाहिँ उता गएपछि चाहिँ नबिर्सिनु भनेको है। र त्यो सामान गाडीमा हाल्दाखेरि उता पुग्ने के अरे दिदीहरूले चाहिँ अगाडि हालिदिनु होला होइन, जो टाढा पुग्छ उहाँहरूले अगाडि हालिदिनु होला र अलिक चक्रपथतिर झर्ने दिदीबहिनीहरू चाहिँ पछि पछि हाल्नु होला। ल, खोइ कहाँ गयो ट्र्याक, कता गयो भाइ ट्र्याक?